नमस्ते, आज फेरि म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म तोरी पेल्नको लागि जाँदैछु। यो एक बोरा तोरी चाहिँ मैले पेल्नको लागि लाँदैछु। अब कति लिटर तेल आउँछ त यो एक बोरा तोरीको म तपाईहरुलाई भिडियोमा देखाउने छु। यो मैले बोकिराखेको छु नि, एक बोरा तोरी छ है। अब यो एक बोरा तोरीमा कति लिटर तेल आउँछ त? मैले यहाँ तेल हाल्नको लागि ग्यालिनहरू लिएर हिँडेको छु। ग्यालिन अनि एउटा बोतल लिएर हिँडेको छु। ओढ्नको लागि छाता पनि छ मसँग। अब म जाँदैछु यो पुल तर्दै। अहिले म यो ठ्याक्कै बौसीरहको पुल माथि आइपुगेको छु। अब तोरी पेल्नको लागि हिँडिरहेको छु म। कसले घाँस काटेर राख्नु भएको रहेछ, एक डोका घाँस, विकासे घाँस। अब म चाहिँ यो बौसीरहको पुल चाहिँ भर्खरै मात्र बनेको यो नयाँ पुल हो। अनि यो पुल बनाउनको लागि एकदमै धेरै पहल गरिएको थियो। त्यति बेला यहाँ हिँड्नको लागि पुल भएन, गाह्रो भयो बाटो काट्न भनेर यो पुल चाहिँ निर्माण गरिएको हो। अहिले गाउँठाउँमा यस्ता पुलहरू निकै नै बनिरहेका छन् र यति बेला खेतीपातीको चटारो चाहिँ भइरहेको छ। अब बर्खाको बेला छ, खोलाहरू बढिरहेका छन्। अब यो खोलो तर्न पनि मुस्किल हुने हुँदा यो पुल चाहिँ निर्माण गरिएको हो। अनि उहाँ चाहिँ खेत रोप्नको लागि चटारो परिरहेको छ, खेत रोप्दै हुनुहुन्छ उहाँहरूले। म चाहिँ अब सिँढी हुँदै तल झरिरहेको छु। अनि यसको त्यहाँ देख्नुभएको छ नि, यसलाई चाहिँ सेखु भन्छ क्या। पानी परेको बेलामा ओढ्नको लागि निगालो अथवा बाँसको चुयाबाट बनाइन्छ, त्यसलाई सेखु भन्छ है। तपाईँको गाउँघरतिर छ कि छैन? मकैहरू एकदमै राम्रो फलिरहेको छ। यहाँ चाहिँ आली लाउँदै हुनुहुँदो रहेछ, भोलि खेत रोप्नु हुने रहेछ। त्यही भएर यो चाहिँ ट्र्याक्टरबाट रोप्ने भएको भएर पहिले आली लगाएर राख्नुपर्छ। पहिले आली लगाएपछि भोलि एकदमै सजिलो हुन्छ भनेर। यति बेला म फेदी खोलाको उकालोतर्फ लागिरहेको छु। अब तोरी पेल्ने मेसिन आउन अझै अलिकति बाटो बाँकी छ। अब म उकालो बाटो लाग्दै अलिकति सिधा बाटो हिँडेपछि तोरी पेल्ने मेसिन आउँछ। यहाँ चौतारी पनि लगभग आइसक्यो, तर अहिले म चाहिँ यहाँ रेस्ट गर्दिनँ। म अब एकैचोटि तोरी पेल्ने मेसिन भएतिर गएर रेस्ट गर्छु। साथीहरू, अब हामी काम गरी खाने मान्छेलाई गाह्रो छ घरगाममा। अब बल्ल बल्ल तोरी अलिकति बनाएको, तोरी पेल्न लैजान पनि गाह्रो छ। मान्छेलाई गाउँमा बसेको छ, अर्ग्यानिक खाएको छ भन्न त सजिलो हुन्छ, तर काम गरेर खान धेरै गाह्रो छ। यस्तो बाटो अब उक्लिँदै हिँडिराखेको छु म। यति बेला म चाहिँ फेदी खोला बजारमा आइपुग्न लागेको छु। यो चाहिँ फेदी खोला बजार जाने बाटो हो। यति बेला म यो फेदी खोला बजारतर्फ जाँदैछु। यहाँनिर एकदमै राम्रो घर चाहिँ बनाउनु भएको रहेछ, रङरोगन गर्दै हुनुहुन्छ। म चाहिँ अब यो बजार हुँदै जाँदैछु। अब धेरै समय छैन, अब आउँदैछ ठाउँ। यो साथीहरू, म चाहिँ अब तोरी पेल्ने ठाउँमा आइपुगेको छु है। अब कतिको भिड छ के छ हेरौँ। ल साथीहरू, अब फाइनल्ली कोदो, मकै, धान कुट्ने, तोरी पेल्ने सबैको सुविधा भएको ठाउँमा आइयो। अब तोरी पेल्ने ठाउँ मेसिन यही हो। अब मेरो तोरीको बोरा पनि त्यही हो। अब यसमा कति लिटर तेल आउँछ म तपाईहरुलाई देखाइ नै हाल्नेछु। तपाईहरु अनुमान लगाउनुहोस् कि यो बोरामा कति लिटर चाहिँ तेल आउँछ त। भर्खर चाहिँ हामी तोरी पेल्ने ठाउँमा आइसकेपछि केही वेटिङ गरिसकेपछि उहाँ चाहिँ आउनुभयो र हामी चाहिँ तोरी पेल्दैछौँ, तोरीको तेल निकाल्दैछौँ। यहाँभित्र उहाँले चाहिँ तोरी पेल्दै हुनुहुन्छ। अब तोरी पेलिसकेपछि कति लिटर आउँदो रहेछ त एक बोरा तोरीको, त्यसको बारेमा तपाईँहरूले जानकारी पाउनु नै हुनेछ। यहाँबाट तोरी खनाइन्छ, त्यसपछि त्यहाँबाट तल झर्छ, अनि यहाँबाट तल पेलिएर तेल यसरी झर्छ। सर्लक्क यो चाहिँ घरको अर्ग्यानिक तोरीको तेल पेलिसकेपछि यसरी यो भाँडोमा झर्छ र यसको पिना चाहिँ उसको साइडमा अलिकति उतापट्टि पिना झर्ने गर्दछ। यो साइडबाट चाहिँ पिना झर्छ, यहाँबाट तोरी झर्छ र यताबाट चाहिँ तोरीको तेल झर्छ। यो चाहिँ बोरामा पिना हालेपछि यसरी पिना माड्नुपर्छ। पिनालाई धुलो पारेपछि पछि चाहिँ खेतमा हाल्न ओर्न सजिलो हुन्छ भनेर पहिल्यै माड्नुपर्छ यसरी। अब धान उठानको लागि सुरु गर्दै हुनुहुन्छ उहाँ। फाइनल्ली अब तोरी पेलेर चाहिँ सकियो, तोरी पेलेर सकियो, तोरीमा पिना पनि हालियो अनि ग्यालिनमा तेल पनि हालियो। अब कति आयो होला त तपाईहरुको अनुमानमा? यसको एक बोरा यति यति चाहिँ तोरी थियो, पिना यति आयो। अब तेल कति आयो होला त? अब आफै अनुमान गर्नुस्। यसमा अलिकति छ, त्यस पछाडि यो ग्यालिनमा चाहिँ पुरै छ, यो चाहिँ खाली छ। अब तपाईहरु अनुमान गर्नुस् कि एक बोरा तोरीमा चाहिँ कति तेल आउँदो रहेछ त। फाइनल्ली साथीहरू, अब हामीले चाहिँ तोरी पेलेर आइसक्यौँ। अब बाटोमा हिँडिराखेका छौँ अनि मैले चाहिँ पिना बोकेर लिएर आएको छु। अहिले म यो मकै बारी बारी हिँडेको छु अनि यहाँ चाहिँ एकदमै राम्रो मकैहरू छ, लोकल मकैहरू रहेछ। यस्तै हो साथीहरू। अनि तपाईहरूले चाहिँ कति गेस गर्नुभयो त? तोरी यो एक बोरा तोरीबाट कति लिटर चाहिँ तेल आएको होला त? तपाईहरूले कति अनुमान गर्नुभयो? कमेन्ट गर्नुहोला। बाटो चाहिँ यस्तो हिलो छ कि आज यहाँ रोपाइ भएको रहेछ यी। अनि पुरै यो आलीमा चाहिँ पुरै हिलै हिलो छ, आली लगाएको। कता फेरि चिप्लेर लडिने हो कि भन्न पर्ने, यस्तो गाह्रो छ नि। अब यो रोपाइको सिजन सुरु भएपछि त खेतको बाटो हिँड्न पनि असाध्यै गाह्रो हुन्छ। म त तलैबाट हिँड्छु, अब मकै बारीबारी हिँड्दै जान्छु।
हेर्नुहोस् कति गाह्रो छ। उहाँ खेत रोपिराख्नु भएको छ हलोले जोतेर। सबैजनाले चाहिँ ट्र्याक्टर प्रयोग गरिराख्नु भएको छ भने यहाँ चाहिँ हलोले जोतेर खेत रोप्नु भएको रहेछ। एकदमै राम्रो लाग्यो। आहा, हेर्नुहोस् त कति रमाइलो छ।